नमस्कार। अनि हाम्रो इन्डिपेन्डेन्स डेको सबैलाई शुभकामना छ। आज हामी कालिम्पोङ जिल्लाको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन तर्फबाट म आरटिओ कालिम्पोङ बसेको छु। अनि मेरो साथमा पुलिस एडमिनिस्ट्रेसनबाट हाम्रो डिएसपी ट्राफिक साहेब उहाँ बस्नुभएको छ। अनि हामी सबैलाई थाहा छ कि कालिम्पोङमा यो हाम्रो जुन चाहिँ इन्डिपेन्डेन्स डे सेलिब्रेसन हुन्छ, त्यो एकदम भव्य रूपमा हुन्छ, ठुलो आकारमा हुन्छ। र यसैले गर्दाखेरि हामीले धेरै ट्राफिकको नियमहरू हामीले गर्नुपर्छ। यहाँनिर ट्राफिक मानेर जसमा चाहिँ मानिसहरूलाई असुविधा नहोस् भनेर हामीले कतिवटा नियमहरू पालन गर्नुपर्छ। अनि त्यसको लागि सधैँको जस्तो हामीले यसपालि पनि हाम्रो डिएम म्याडमको द्वारा एउटा रेस्ट्रिक्सन अर्डर निकाल्नु भएको छ। त्यो अर्डरको जानकारी ल्याएर तपाईँहरूको सामने हामी आज बसेको छौँ। विशेष गरी हाम्रो कतिवटा नो एन्ट्री पोइन्टहरू रहन्छ, जहाँनिर चाहिँ हाम्रो सबै मानिसहरू आउँछौँ र गाडी घोडालाई हामी त्यसमा रेस्ट्रिक्ट गर्छौँ। त्यो चाहिँ हो तपाईँको प्रथम छ तुनबट्टी फाटक, 10 माइल फाटक पनि भनिन्छ। अनि उहाँहरूको लागि चाहिँ पार्किङ हामीले शहीद पार्कको छेउमा रेगुलेटेड मार्केट जहाँ छ त्यहाँनिर अरेन्ज गरिदिएको छौँ। त्यहाँदेखि मुनिबाट आउने तपाईँको सिड फार्म रेली रोडमा हामीले एउटा नो एन्ट्री पोइन्ट राखेका छौँ। अनि अर्को छ नोभल्टी नाइन्थ माइलमा। त्यसको बादमा अर्को नो एन्ट्री पोइन्ट जहाँनिर छ त्यो चाहिँ हुन्छ सातो बाटोमा। त्यसको पार्किङ चाहिँ हामीले सबै चिल्ड्रेन पार्कमा एरेन्जमेन्ट गरेको छौँ। अनि माथि एसयुएमआईबाट आउने जुन चाहिँ बाटो छ त्यसमा चाहिँ हामीले सुमी एसयुएमआई स्कुलको तपाईँको जिम हलको त्यहाँनिर हामीले एउटा नो एन्ट्री जोन गरिदिएको छौँ। अनि त्यस्तै प्रकारले तिरपाई फाटकमा पनि हामीले एउटा नो एन्ट्री जोन गरेको छौँ। अनि बागधारा हाम्रो तलबाट जुन चाहिँ आउँछ, हामीले त्यहाँ बागधारा जहाँनिर होटल ट्रेसको सामने त्यहाँ पनि एउटा हामीले नो एन्ट्री पोइन्ट राखेको छौँ। अनि अन्तमा जुन चाहिँ हाम्रो भालुखोपको बाटोबाट आउँछ त्यहाँ चाहिँ हामीले मन्दिर डाँडामा त्यहाँनिर हामीले एउटा नो एन्ट्री पोइन्ट राखेका छौँ। त यो सूचनामा यति नै हो। अनि हामी सबैलाई आवेदन गर्छौँ कि सक्दो तपाईँहरूले आफ्नो गाडीहरू घरमै राखेर पुल गरेर कार यदि तिन चारवटा फ्यामिली आउँदैछ भने एउटै गाडीमा आएर जहाँनिर तपाईँहरूको पार्किङ निश्चित गरेको छ त्यहाँनिर राखिदिने म आवेदन गर्दछु। आफ्नो आफ्नो गाडी ल्याएर आएर यहाँनिर बेसी भिड गर्नुभन्दा एउटै गाडीमा तिन चारवटा फ्यामिलीहरू आएर मिलेर तपाईँहरूले यो स्वतन्त्र दिवस इन्डिपेन्डेन्स डे तपाईँहरूले सेलिब्रेट गर्नु सक्यो भने चाहिँ राम्रो हुनेछ।
सर, यो 15 तारिक त भयो, 16-17को विषयमा चाहिँ केही छ?
16-17मा तपाईँहरूको हेभी भेहिकल्सहरूको लागि चाहिँ रेस्ट्रिक्सन छ, सानो भेहिकलहरूलाई त्यति रेस्ट्रिक्सन छैन, उहाँहरू आउनु सक्नुहुन्छ। तर हामीले यो 16 तारिकमा विशेष गरी यो जुन चाहिँ मेन रोडहरू छ अनि तपाईँको ओङदेन रोड त्यतातिर चाहिँ हामीले त्यो पहिलाको जस्तो सधैँको जस्तो त्यो पार्किङ गरेर गाडीहरू राख्नु दिने छैन। अनि यसमा म अझै एड गर्न चाहन्छु, हाम्रो जुन चाहिँ हस्पिटलमा नयाँ पार्किङ खोलेको छ, पेड पार्किङ, त्यो भोलिको लागि त्यो फ्री पार्किङ त्यहाँनिर उपलब्धि हुनेछ। अनि हाम्रो माथि जुन चाहिँ एसयुएमआई स्कुलको जुन चाहिँ पार्किङ हामीले अघि भन्दै थियौँ, जहाँ जिम हलमा, त्यहाँ पनि तपाईँको त्यहाँनिर पार्किङ खुला रहनेछ। अनि यो 15 तारिकको दिन, भोलिको दिन, त्यो इन्टायर टाउन एरियामा चाहिँ हाम्रो कुनै पनि गाडीहरू पार्किङ गर्नु पाइने छैन। Thank you.